नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिलमा रहेको A1 party प्यालेसको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ यति बेला चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको बधाई एवं सम्मान कार्यक्रम गरिरहेको छ। र सोही विषयलाई केन्द्रित गरेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। गेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
यो हाम्रो एउटा विगतको परम्परालाई हामीले फेरि पनि एकपटक निरन्तरता दिएको छौँ। त्यही क्रममा 2074 सालमा यो माध्यमिक शिक्षा परीक्षा यानि एसईई भन्छ, त्यो परीक्षामा उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूलाई बिदाई तथा सम्मान गर्ने कार्यक्रम यहाँ निरन्तर चलिरहेको छ सर।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नु भएको छ, को को आउँदै हुनुहुन्छ, को को आइसक्नु भयो सर?
यो आजको यो एसईई बिदाई तथा सम्मान कार्यक्रममा नेपाल सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय शेरबहादुर तामाङ, त्यसै गरी नेसनल प्याप्सनका पूर्वाध्यक्ष तथा वर्तमान प्रमुख सल्लाहकार कर्णबहादुर शाही सर, त्यसै गरी नेसनल प्याप्सन काठमाडौँ जिल्लाका अध्यक्ष विष्णु प्रसाद पराजुली सर, त्यसै गरी प्याप्सोका अध्यक्ष बालकुमार गुरुङ सर, काठमाडौँ महानगरपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध डङ्गोल लगायत स्कुलका धेरैभन्दा धेरै स्कुलका प्रिन्सिपल सरहरू र विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरू यो कार्यक्रममा उपस्थित हुनुभएको छ सर।
कार्यक्रमको समयावधि कति छ सर?
यो हामीले निर्धारित हाम्रो समयभन्दा अलिकति ढिला सुरु हुनु पुगेको छ। अब त्यसको बिचमा पनि हामीले 5 बजे सुरु गरेको छौँ। हाम्रो चाहिँ धेरै लामो भनेको 1 देखि 1.5 घन्टाभित्रमा सकाउने भन्ने हो, तर विविध कारणले गर्दाखेरि 2 घन्टाभित्र हाम्रो कार्यक्रम सकाउने हाम्रो योजना रहेको छ सर।
अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई?
यो त विशेष त एउटा नेपाली एउटा संस्कृति, हामी अब नेपालीहरूको आफ्नो संस्कार के हो त भन्दाखेरि कुनै पनि व्यक्तिहरू हाम्रो घरमा चाहिँ नयाँ व्यक्तिहरू आगमन हुँदाखेरि हामीले चाहिँ स्वागत गर्ने र त्यसै गरी कुनै व्यक्तिहरू हाम्रो घरबाट बाहिर जाने छ भने बिदाई गर्ने हाम्रो यो नेपालीहरू संस्कार एउटा हाम्रो एउटा युनिक फिचर्स हो। त्यो अन्तर्गत हामी प्राक्सिसमा विगत 12-13 वर्षदेखि अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू जसले चाहिँ माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण भएर हाम्रो विद्यालयले छोडेर अन्त कलेजमा जाँदैछन्, ती विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ अब बिदाई र उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूले चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ सर।
अब सम्भवतः 13 वर्ष एउटा प्राक्सिसको प्रडक्ट यतिखेर जो एसईई उत्तीर्ण हुनुभएको छ उहाँहरूलाई बधाई, बिदाई एवं सम्मान कार्यक्रम गरिरहनु भएको छ। अझ एउटा प्रिन्सिपलले यतिखेरको यो क्षणलाई सम्झँदा चाहिँ कस्तो महसुस गरेको ठान्नुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ सर यहाँ?
यो सबैभन्दा खुसीको क्षण जस्तो लाग्छ मलाई, किन भन्दाखेरि आफैले मेहनत गराएर तिनै नानी बाबुहरूलाई चाहिँ हातमा चाहिँ पेन्सिल समाएर चाहिँ क ख एबिसिडी सिकाउँदै 1 2 3 सिकाउँदै ताते ताते गर्दै गराउँदै अगाडि बढाउँदै लाने क्रममा आज हाम्रो विद्यालयबाट जुन यो विद्यालय तहको यो अन्तिम परीक्षामा चाहिँ एसईई परीक्षा उत्तीर्ण गरेर चाहिँ जो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँबाट जाँदैछन् र अनिखेरि हामीले सानै उमेरदेखि सानै नानी बाबुहरूदेखि हामीले चाहिँ जसरी विद्यार्थी नानी बाबुहरूलाई हामीले चाहिँ सिकायौँ, तिनै नानी बाबुहरूलाई चाहिँ आज हामीले सोचेको अनुसारको परिणाम ल्याउन पाउँदाखेरि त्यो अत्यन्त खुसी लाग्छ र त्यस अर्थमा यो खुसीको क्षण हामी अभिभावक, विद्यार्थी, त्यो सँगसँगै धेरैभन्दा धेरै हाम्रा अतिथिगण र सबैजना माझमा चाहिँ त्यो खुसी बाँडौँ भन्ने उद्देश्यले यो कार्यक्रम गर्दैछौँ र यस अर्थमा यो क्षणमा अलिकति खुसीको अनुभूति अवश्य हुन्छ सर।
अब आज कार्यक्रमको सेड्युल के छ सर? विशेष गरी आजका जो आकर्षणका केन्द्र एसईई उत्तीर्ण विद्यार्थीहरूको बधाई, बिदाई एवं सम्मान कार्यक्रम छ, कसरी तय गर्नुभएको छ सर?
आजको मुख्य आकर्षणको बिन्दु भनेको अब हामीसँग भेराइटिज अफ the programme छन् सर। जस्तै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बिदाई र सम्मान गर्दै गर्दाखेरि विद्यार्थीले मात्र हामी चाहिँ सम्मान गर्दैनौँ, विद्यार्थी सँगसँगै तिनै अभिभावक जसले हामीलाई चाहिँ सहयोग, उहाँहरूको सहयोग बिना हामीले यो सफलता हासिल गर्न सक्षम हुने थिएन। त्यस अर्थमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान सँगसँगै अभिभावकहरूले पनि सम्मान गर्ने कार्यक्रम राखेको छौँ सर।
अब आज कार्यक्रम कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ सर?
यो आजको कार्यक्रम भेराइटिज अफ the programme मैले अघि पनि भनिसकेँ। हामीसँग यो विद्यार्थी अभिभावकले सम्मान सँगसँगै विभिन्न किसिमका चाहिँ सांस्कृतिक कार्यक्रमहरू, नृत्य र सिङ्गिङहरू रहेको छ, जसले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने सबैजना अभिभावक, अतिथि र अभिभावक, विद्यार्थी सबैजनालाई चाहिँ भरपुर आजको यो कार्यक्रममा चाहिँ उहाँहरू चाहिँ मनोरञ्जन सँगसँगै केही न केही शिक्षा लिएर जानुहुनेछ भन्ने मलाई आशा र विश्वास लागेको छ सर।
प्राक्सिसको योजना के छ सर? अब के गर्दै हुनुहुन्छ, के के छ सर सेड्युल?
प्राक्सिसको तत्कालीन योजना भनेको यस्तै कार्यक्रम हामीले गर्दै हाम्रो एकाडेमिक प्रोग्रामहरूलाई चाहिँ लाँदै जाने क्रममा तत्काल हामीले अब यो हाम्रो यो अहिले यो एसई फेयरवेल र सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यो सँगसँगै अब आउने दिनहरूमा हामीले अब यही साउनको 11 गते अब गुरु पूर्णिमालाई पनि विशेष अवसरको रूपमा हामीले चाहिँ यो गुरु पूर्णिमालाई मनाउँदैछौँ र त्यसै गरी विशेष त हामीले चाहिँ एकाडेमिक सँगसँगै विद्यार्थीहरूको अन्य विभिन्न क्रियाकलापहरूलाई चाहिँ उजागर गर्न लागि अगाडि बढाउन लागि हामीले बढाउँदैछौँ सर।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
यो एसईई फेयरवेल हामीले यो सम्मान गर्दैछौँ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छु र अनिखेरि त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि नेपाल सरकारका माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री, त्यसै गरी नेसनल प्याप्सनका वर्तमान प्रमुख सल्लाहकार लगायत अन्य जति पनि उपस्थित हुनुहुने सम्पूर्ण मान्यगणहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सम्पन्न गर्नको लागि चाहिँ साथ र सहयोग गर्नुहुने सबैजना विद्यार्थी, शिक्षक, यो प्राक्सिसको म्यानेजमेन्टको टिमका सबैजनालाई चाहिँ एकदम हृदयदेखि नै र मेरो व्यक्तिगत तर्फबाट र प्राक्सिसको टिमबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, धन्यवाद सर।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।